आगामी सरकार कस्तो हुनुपर्छ?
अहिले जुन हटाउन खोजिरहेछौँ हामी, तिनीहरूको जस्तो ताल नहोस्।
पुरानो सबै हटाइदिएर नयाँ ल्याउनुपर्छ। पुरानो ल्यायो भने त्यही हालत हुन्छ।
अहिलेको जस्तो बदमासी भ्रष्टाचारीहरू नाश हुन्।
बुढापाकाहरू सबको यो गए अब जमाना आओस्, जे गर्ने युवाहरूलाई दिनुपर्छ है।
योभन्दा पहिलेका चाहिँ काङ्ग्रेस कम्युनिस्ट नाना तर भन्ने आयो नि, कसैले पनि केही गरेको देखेन।
नयाँ शक्ति केही गर्छ भन्ने चाहिँ हामीसँग चाहिँ गर्छ कि भन्ने हामीसँग हाम्रो चाहिँ आशा छ जनताहरूलाई।
बालेनलाई भोट हाल्दा भयो।
भदौ 23 र 24 गतेको आन्दोलनलाई सम्झेर भोट दिनुहोला।
फागुन 21 को निर्वाचन नजिकै छ। निर्धारित समय अगावै हुन लागेको निर्वाचनप्रति केही सन्तोष र असन्तोषका मतभेद जारी नै छन्। तर आगामी सरकार कस्तो हुनुपर्छ र सरकारसँग अब जनताले के अपेक्षा गरेका छन् अब आउने सरकारबाट भन्ने विषयमा हामीले जनताको धारणा लिने प्रयास गरिरहेका छौँ। अहिले हामी काठमाडौँका विभिन्न क्षेत्रहरूमा जनताले अब आउने सरकारबाट के आश गरिरहेका छन् र उनीहरूको सरकारलाई के सुझाव छ अब आउने सरकारलाई भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम भन्नु?
मेरो कमल पौडेल।
कुन ठाउँबाट?
मेरो बसाइ भक्तपुर सानोटिमी, व्यवसाय चाहिँ बागबजार।
तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ। अब आउने जुन सरकार छ होइन, फागुन 21 मा निर्वाचन हुँदैछ, जनताको लागि अथवा अब आउने सरकारबाट तपाईँको अपेक्षा के हो?
अब आउने सरकारबाट चाहिँ अहिलेसम्म जति पनि सरकार बने जनताको पक्षमा कुनै पनि देखिएन। जनताको पक्ष नदेखेको हुनाले अब आउने सरकार चाहिँ जनताको पक्षमा देखेर जनताले भनेअनुसारको कामहरू गरेर देशमा रोजगार, यो जुन विदेशमा हामी पलायन भइरहेको छ युवाहरू त्यो चाहिँ रोक्नु पर्यो। देशमा रोजगार दिएर व्यवसाय पनि चाहिँ राम्रो तरिकाले चल्ने वातावरण बनाइदिनु पर्यो। हाम्रो इच्छा त्यही हो।
निर्वाचनप्रति कतिको उत्साहित हुनुहुन्छ?
निर्वाचन त अब हामीहरूले एकदम उत्साहित छौँ अहिले, किनभने नयाँ शक्तिहरू देखिएको हुनाले नयाँ शक्ति केही गर्छ भन्ने चाहिँ हामीसँग चाहिँ गर्छ कि भन्ने हामीसँग हाम्रो चाहिँ आशा छ जनताहरूलाई।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम आदित्य छेत्री। नमस्कार है।
कुन ठाउँबाट हो?
हामी बुटोलबाट, बुटोल स्थित।
यो अब निर्वाचन आउँदैछ, कतिको उत्साहित हुनुहुन्छ?
निर्वाचन अब केही राम्रो हुन्छ भन्ने आशा छ है। देशमा विकास केही, अब यो बुढापाकाहरू सबको यो गए अब जमाना आओस्, जे गर्ने युवाहरूलाई दिनुपर्छ है।
हामी जस्ता युवाहरूले भन्दा ठुला युवाहरूले गर्ने हो।
अनि अब आउने सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
सरकारले अब यो देशमा भइरहेको यो स्थितिहरूलाई एकदम निरन्तर दिन पर्यो। विकासहरू, अब मानिसहरू यत्तिकै बेरोजगार हिँडिरहेको छ, रोजगार पाएको छैन, विदेश जानु परिरहेको छ। अब त्यसको लागि केही उपाय खोज्नु पर्यो है। अब जस्तो आशा राखेको छन्, अब यो यत्रो घटना भइसकेपछि जस्तो आशा हुन्छ नि जनतामाथि, त्यो आशालाई पुरा गर्नु पर्यो। अब यो घटनालाई अब धेरै ठुलो घटनाहरू भइसक्यो, कतिजनाको ज्यान गयो, अब त्यसलाई उस गर्न भएन नि त। त्यही सबको आशा पुरा गर्नु पर्यो। त्यही।
तपाईँको नाम?
रुसी चौधरी।
कुन ठाउँबाट?
म पेप्सी खोलाबाट।
अब चुनाव हुँदैछ, चुनावपछि सम्भवतः एउटा सरकार गठन होला होइन? सरकारबाट तपाईँको आशा, तपाईँको सुझाव सरकारलाई कस्तो सरकार भइदिए अबको राम्रो हुन्थ्यो भन्ने लाग्छ?
जस्तो कि एन्सियन्ट टाइममा राम्रो थियो नि होइन, अनि अहिले धेरै नै लाइक त्यो गर्न थाल्यो कि के भन्छ त्यसलाई, अब घुस खान थाल्यो नि होइन। अब आएसी अब के डेभलपमेन्ट गर्छन् होला कि यस्तो रोडहरूमा फोहोरहरू छ नि तिनीहरू सफा गर्नको लागि कोही मान्छेहरू राख्छन् कि, त्यस्तै हो।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम चाहिँ आयुषा पराजुली हो।
अब चुनावपछि एउटा सरकार गठन होला होइन, सम्भवतः चुनाव हुन्छ, त्यसपछि एउटा सरकार गठन हुन्छ आश गरौँ। त्यो सरकारबाट के आश गर्नुहुन्छ तपाईँ, के अपेक्षा छ अबको सरकारबाट?
त्यही देशको विकास हो भन्ने, राम्रो राम्रो गरी विकास होस् भन्ने, यो अब बाटोहरू बनाओस् त्यस्तै, यस ओभरअल त त्यही हो।
नयाँ सरकार नयाँ सरकार उत्साह छ नि मानिसहरूमा जुन किसिमको।
अब सबैले बालेनलाई भोट हाल्दा भयो, अनि त्यसपछि राम्रो विकास हुन्छ बालेनलाई भोट हाल्यो भने चाहिँ।
तपाईँको नाम भन्नु त?
मेरो धनबहादुर विश्वकर्मा।
कुन ठाउँबाट?
मेरो गोर्खा।
गोर्खाबाट आउनुभएको। अनि अब आउने निर्वाचन आउँदैछ होइन, अब आउने सरकार चाहिँ कस्तो होस् जनताका लागि भन्ने चाहना राख्नु?
अब आउने सरकार चाहिँ सर अब जनताको लागि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सबै कुराको चाहिँ अब सुविधा, घुसफेर नगर्ने होइन, घुस नखाने, एकदम जनतालाई चाहिँ अब कहाँ कहाँ के गर्नुपर्छ, अब चाहिँ तपाईँको चाहिँ अब चाहिँ भनौँ न शिक्षादेखिको चाहिँ सम्पूर्ण चाहिँ हामीलाई सुविधा होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु।
फागुन 21 मा निर्वाचन हुँदैछ होइन, कस्तो लागिरहेछ?
मलाई चाहिँ ठिक लागिरहेको छ सर। यो हेर्नुहोस् है, अब यो जेनजी सरकारले चाहिँ अहिले एकदम राम्रो गरिरहेको छ जस्तो लाग्छ सर मलाई चाहिँ।
मेरो छवि बैरागी घिमिरे हो। हजुर, म चाहिँ मोरङबाट हो।
अब चुनाव आइरहेछ, चुनावपछि एउटा सरकार गठन होला होइन, यो सरकारबाट के अपेक्षा गर्नुहुन्छ, सरकारले के गरोस् जस्तो लाग्छ तपाईँलाई?
प्रथम त चुनाव भएकै छैन, अब सरकार कसको बन्ने हो भन्ने पहिला त्यो विषय छ। मेरो विचारमा के छ भने हरेक कुराहरू तपाईँको भाषादेखि लिएर, म भाषा सम्बन्धी मान्छे पनि हो, परिवर्तनशील हुनुपर्छ भन्ने एउटा सबैको आशय पनि छ।
अनि चुनावप्रति कतिको खुसी उत्साहित हुनुहुन्छ वा के छ तपाईँको? चुनाव आइरहेछ होइन,
चुनाव यो नहुनु पर्ने थियो खासमा, किन भन्दा हरेक 2 वर्ष 3 वर्षमा चुनाव भइरह्यो भने देशकै सम्पत्ति अर्थात् तपाईँको नष्ट हुन्छ। निर्धारित समयमा जो चुनाव हुने हो त्यो भइदिएको भए हुन्थ्यो, किनभने अहिले तपाईँ हामीले नै हो यो सम्पूर्ण बेहोर्नु पर्ने। हामीहरूले अहिले तत्काल कसैलाई तिर्नुपर्ने त होइन, तर तपाईँ हामीमै लाग्छ यो ऋण। त्यसले गर्दा अब नहुनु त भइहाल्यो, त भएर राम्रो सरकार आइदियोस् र राम्रा मान्छेहरू चाहिँ जसले तपाईँको देश यो माटो र तपाईँको चाहिँ यहाँको भौगोलिक स्थिति, हाम्रो देश कसरी बनेको छ भन्ने विषयमा त्यो खालको राजनेता आउनु पर्यो क्या अब, बुझ्नुभयो नि। र युवा लक्षित मुख्य भनेको अबको मेन पोइन्ट नै युवामा छ, त्यो लक्षित भइदियो हुन्थ्यो।
फागुन 21 को निर्वाचन नजिकिँदैछ। लागेको निर्वाचनप्रति केही मतभेद छन् भने केही सन्तोष पनि व्यक्त गरिरहेका छन्। तर अब निर्वाचन पश्चात आउने सरकारसँग जनताले के आश गरिरहेका छन्, उनीहरूको अपेक्षा के छ, जनताको अपेक्षा अब आउने सरकारसँग के छ भन्ने विषयमा हामीले जनताको धारणा लिन काठमाडौँका विभिन्न क्षेत्रहरूमा उनीहरूको धारणा लिइरहेका छौँ र जनता के भन्छन्, अब आउने सरकारसँग उनीहरूको आश अपेक्षा के छ। हजुरको नाम भन्नु,
रामबहादुर पहाडी।
कुन ठाउँबाट हो?
अहिले म हात्तीगौडा बस्छु।
अब चुनावपछि त एउटा सरकार आउला होइन, सरकारबाट के अपेक्षा गर्नुहुन्छ?
सरकारबाट हेर्नुहोस्, म पनि नागरिक हो। एउटा सामान्य नागरिकले, जानकार नागरिकले सरकारबाट के आशा गर्छ? म पनि त्यही आशा गर्छु। यसको मतलब मेरो चाहिने परिवारहरूको, मेरो केटाकेटीहरूले चाहिँ शिक्षा पाउन्, शिक्षित हुन्, प्रशासन भ्रष्टाचार बन्द होस्, होइन, पक्षपात नहोस्। कम्पिटिसनमा गयो भने चाहिँ अब बल्ल बल्ल दुःख गरेर कसैले घरखेत गरेर पढाइराखेको हुन्छ छोराछोरीलाई। इन्टरभ्यूमा गयो भने चाहिँ त्यो चिनेको होइन, त्यो मेरो पार्टीको मान्छे नि, पार्टी सार्टी यो मेरो मान्छे, यो फलानु मान्छे भन्ने नहोस्, his man and my man भन्ने नहोस् है। यो अहिलेको अब आउने सरकारले आएपछि है, त्यो अहिले ग्यारेन्टी त छैन फेरि। अनि यी सब कुराहरू अब भ्रष्टाचारको कुरा छ, भ्रष्टाचारले चाहिँ देश बर्बाद छ, तपाईँलाई सबैलाई थाहा छँदैछ होइन त। यो कुरा भयो। धेरै कुरा छ यहाँ गर्नुपर्ने, धेरै कुरा छ। सानो सानो कुरा पनि यो सरकारले गरेको छैन। यसले मात्रै होइन कि यसले त अझै गरेको छ, अझ म भन्छु। योभन्दा पहिलेका चाहिँ काङ्ग्रेस कम्युनिस्ट नाना तर भन्ने आयो नि, कसैले पनि केही गरेको देखिएन। भ्रष्टाचार, आफूले कमाउने सम्पत्तिको वास्ता नगर्ने, सम्पत्ति जेसुकै होस् आफ्नो छोराछोरी पठाइहालिदिउँ विदेशतिर, अब यहाँ हामीलाई चाहिँ के मतलब, हामीलाई चाहिँ आनन्द छ, अब उता गएर बसिहाल्ने यो धारणा छ के। देशभक्ति, देशको माया गर्ने सिलेबस चाहियो शिक्षामा, स्कुलहरूमा, कलेजहरूमा। अनि हन्ट गराउनु के उनीहरूले, सरकारले चाहिँ टोल टोलमा हन्ट गर्नुपर्छ, कहाँनिर छन् बुद्धिजीवीहरू, विज्ञहरू कहाँनिर छन्। जेसुकै काम गर्दाखेरि पनि हाम्रो त यहाँ के छ भने एउटा मन्त्री भएपछि सबै थोक जाने, त्यसले अरूलाई त कोही चाहिँदैन, सब त्यस्तो होइन। अर्थमन्त्री छ भने अर्थविज्ञहरूलाई पनि सल्लाहकार राखोस्, मेरो भतिजो, मेरो काम गर्ने, मेरो भान्से भनेर हुँदैन कि। यस्ता कुराहरू धेरै छन्। यो थोरै समयमा यो मैले भनेर चाहिँ सक्दिनँ बाबु। मैले त आजभन्दा 60 वर्ष अगाडि विश्वविद्यालयमा पढाएँ, म्यानेजमेन्ट पढाएँ, तर म विज्ञ भनेर चाहिँ व्यवस्थापन विज्ञ भनेर यो सरकारले मलाई प्रमाणपत्र दिएको छ, तर विज्ञ को छन् जान्नुहोस् त, हेर्नुहोस् त।
कहिले तपाईँबाट सुझाव लिने काम भयो कि भएन? बजेटको सन्दर्भमा होस्, अन्य कार्यक्रमका सन्दर्भमा।
हेर्नुहोस्, तपाईँले सोध्नुभयो, मैले भन्नुपर्छ है। म त लेखक पनि हुँ नि, म त अर्थशास्त्री पनि हुँ नि, अर्थशास्त्र पढाएन 20 वर्ष, तर लेखियो नि, कति लेखियो कति लेखियो, 20-25वटा किताब पनि छन् मेरो, ट्रेनिङको बारेमा छ। अर्थशास्त्र त म आफै चाहिँ अर्थशास्त्री नै भन्छु म आफूलाई। त्यो भएर त सरकारले पनि चाहिँ विज्ञ भनेर किन प्रमाणपत्र दिएको मलाई चाहिँ? त्यो त खोज्नुपर्छ नि प्रतिभालाई। तपाईँमा जुन प्रतिभा छ नि, यो चाहिँ नि प्रतिभा छ, त्यसलाई खोजेर इम्प्लोय गर्नुपर्छ कि सरकारले, जस्तो विकसित मुलुकहरूमा हुन्छ। यहाँ चाहिँ त मेरो मान्छे तेरो मान्छे मात्रै भयो, यो पार्टीको ऊ पार्टीको मात्रै भयो। यी कुरा चाहिँ एकदम हटाउनुपर्छ। प्रशासनमा चाहिँ धेरै खर्चिलो छ प्रशासन। अहिले भन्नुहोस् न, म तपाईँलाई प्रश्न गर्छु, यो 7वटा देश बनाउनुपर्छ, यो देशलाई पर्दैन, बनायो अरे ठिक छ, तर चाहिँ त्यहाँ 15वटा 20वटा मन्त्री चाहिन्छ, पर्दैन। फेरि सल्लाहकार उनीहरूको यो स्थितिले गयो भने देश चाहिँ अहिलेसम्म त ब्याङ्क्रप्ट भएको छैन नि, बुझ्नु भएको छ है। अब ब्याङ्क्रप्ट हुन्छ, अब जोसुकै आए पनि ब्याङ्क्रप्ट हुन्छ, जोसुकै आओस् यहाँ भगवानै आएर चलाए पनि यो यथास्थितिमा चाहिँ देश ब्याङ्क्रप्ट हुन्छ, निश्चित छ। थोरै गराउनुहोस् न, खर्च थोरै गर्नुहोस् न, चाहिँ 4वटा मन्त्री राख्ने ठाउँमा चाहिँ 20वटा मन्त्री किन? हरेक मन्त्रीलाई सेक्रेटरी चाहियो, 7वटा स्टेट बनाएको छ, 7वटा ठाउँमा सबै त्यो गभर्नर किन चाहियो? एउटा गभर्नर र 5वटा मन्त्री राखिदिएर पुगिहाल्यो। धेरै खर्चिलो व्यवस्था, धेरै खर्चिलो। इम्प्लोइमेन्ट त भएको छ, तर चाहिँ त्यो पनि कस्तो छ भने मेरो मान्छे छ, म मुख्यमन्त्री भए पनि मेरो मान्छे मात्रै राख्छु, योग्यलाई राख्ने भन्ने यो छँदै छैन। यसमा चाहिँ ओभरअल शिक्षा पद्धति चेन्ज गर्नुपर्छ।
हजुरको नाम भन्नु त?
मेरो नाम हेर्काजी, बागबजारबाट।
ए, कुन ठाउँबाट? ए, बागबजारबाट। अब चुनाव आउँदैछ होइन, त्यसपछि सरकार पनि गठन होला। अब आउने सरकारले चाहिँ के कुरामा ध्यान दिनुपर्छ?
अब के कुरा भने जस्तै भनौँ कि अब छ नि नयाँ युवकहरू चाहिन्छ, युवकले चाहिँ नि काम गर्छ जस्तो लाग्छ। यो जति नै आएको छ नि सरकार, चलिरहेको सरकारले चाहिँ नि खालि आफू माथि खाने, जनतालाई चाहिँ नि वास्तै नगर्ने त्यस्तो भइरहेछ। त्यस कारणले चाहिँ नि यो पुरानो सबै हटाइदिएर नयाँ ल्याउनुपर्छ। पुरानो ल्यायो भने त्यही हालत हुन्छ, पहिलेको हालत हुन्छ। त्यस कारणले चाहिँ नि के भने त्यस कारणले चाहिँ नि यो अहिले चाहिँ नि आउने सरकारले चाहिँ नि नयाँ सरकार ल्यायो भने मात्रै राम्रो हुन्छ। देशमा चाहिँ नि जुन छ नि शेरबहादुर भयो, ओले भयो, प्रचण्ड भयो, यिनीहरू राखेर फाइदा छैन। किनभने यिनीहरू छ नि जुन चाहिँ नि पद चाहिने, यिनीहरू तिनैजना मान्छे, प्रचण्ड पनि पदै चाहिने, ओले पनि पदै चाहिने, शेरबहादुर पनि पदै चाहिने। म नेपाली काङ्ग्रेसको सक्रिय हो, सक्रिय कार्यकर्ता हो, बिपी र गणेशमान ल्याउने। अहिलेसम्म मैले छ नि आफ्नै दुःख पहिलेको हालतमा परिरहेछ, उनीहरूले वास्तै गर्दैन। त्यस कारणले चाहिँ नि उनीहरू राख्नै हुँदैन। पुरानो आयो भने छ नि निकालेर फाल्नुपर्छ, होइन भने सरकार जस्तोको तस्तै पहिलेको जस्तै हुन्छ।
चुनाव नजिकै छ, फागुन 21 होइन, कति उत्साहित हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
खुसी त अब नयाँ सरकार आयो भने राम्रो हुन्छ कि भन्ने मेरो भावना छ, राम्रो गर्छ कि भन्ने विचार छ। नयाँ आउने सरकारले चाहिँ नि राम्रो गर्छ जस्तो लाग्छ। यो आउने सरकारले चाहिँ छ नि पुरानो सरकारले चलाउनै सक्दैन, किनभने भ्रष्टाचार र त्यो गर्ने। अब चुनावमा पनि चाहिँ धेरै पैसा खर्च गरिरहेछ। म फेरि नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता हो, त्यो गर्नु भएन हो किन? विकास गर्छु भने विकास गर्नु पऱ्यो नि। अब त्यस्तो मान्छे भएर फेरि चाहिँ चुनावमा प्रधानमन्त्री खाने भनेर दौडिरहेछ, सबै पदको लागि माथि दौड्ने, देशको केही नहेर्ने। त्यस कारणले चाहिँ मलाई चाहिँ नि यो आउने सरकारले पनि छ नि नयाँ सरकारले चलाउँछ भन्ने विचार छ, युवक चाहिन्छ।
हजुर, मेरो नाम विभु पहाडी।
अब चाहिँ चुनाव हुँदैछ, चुनाव भयो भने त्यसपछि अर्को एउटा सरकार, नयाँ सरकार गठन होला होइन। सरकारबाट के अपेक्षा गर्नुहुन्छ अथवा के आश गर्नुहुन्छ, सुझाव के छ तपाईँलाई?
सर्वप्रथम त यो सबै कुराको सारांश एउटै छ कि हामीले जुन 23 र 24 गरेको आन्दोलनको बापत जुन हामीले एउटा म्यान्डेट जुन सरकारसँग सम्झौता गऱ्यौँ र त्यो सम्झौताको एउटा हस्ताक्षरकर्ता म पनि भएको हिसाबमा हाम्रो सरकारको जुन भनौँ सरकार बनिसकेपछि नयाँ संसद आइसकेपछि पहिलो प्रतिनिधि सभाको बैठकले नै हाम्रो त्यो सम्झौतालाई चाहिँ ड्याप ड्याप गरेर चाहिँ पारित गरेको देख्न चाहिँ एकदम तीव्र इच्छा छ। र तत्पश्चातको कुरामा एउटा हाम्रो पर्यावरणका मुद्दाहरू भए, जुन कति मुद्दाहरू चाहिँ जुन सामाजिक यो बहिष्करण गरिएका छ, कतिपय हाम्रा जात समुदाय लिङ्ग भाषापछि सबैलाई एउटा समावेशी खालको चाहिँ एउटा मुलुक निर्माण होस्। र तत्पश्चात अब हाम्रो पुँजीगत खर्चको कुरा छ, कतिपय अर्थतन्त्र सवाल सुधारका सवालहरू छन्, जुन प्रश्न चाहिँ इतिहासले हामीलाई बारम्बार सोधिरहेको छ, तर पनि हामी चाहिँ एक हिसाबमा अनुत्तरित भएर चाहिँ उही हाम्रो लागि विकास भनेको बाटो बनाउने पुल बनाउने मात्र सीमित भएको चाहिँ एउटा अर्थ छ। जस्तो अहिलेको स्थितिमा बाटो पुल यी सबै पूर्वाधारहरू आवश्यक छ विकासको लागि, तर पनि यी सबै भनेको पर्याप्त छैनन्। हाम्रो लागि उद्योग धन्दाको कुरा छ, हामीलाई कृषिलाई हामीले कसरी चाहिँ हामी कृषिमा चाहिँ हामी आफै आत्मनिर्भर बन्ने भन्ने कुरा छ। यसै गरी पर्यटन क्षेत्र प्रवर्धन गर्नका लागि हामीले कस्तो खालको योजना लिएर आउने, अनि हाम्रा गरिबका कुरा भयो, असहायका कुरा, जस्तै अब समाजले एउटा जुनै वर्गलाई यो बहिष्करणमा पारेको छ, ती बहिष्करणमा पारेका प्रत्येक पात्रहरूको आवाजहरू र ती समुदायकाहरूको चाहिँ एउटा समावेशी खालको मुलुक एउटा निर्माण गरेर चाहिँ उनीहरू सबैको एउटा समुन्नत एउटा भविष्य निर्माण होस्। र म आफै आन्दोलनमा एउटा लागेको युवा भएर पनि अहिले म आफै चाहिँ अब बुवा मम्मी लिएर आइएसमा चाहिँ अब त्यहाँ कन्सल्टेन्सी बुझ्न जानुपर्ने स्थिति छ। अब 5-10 वर्षपछि चाहिँ म गएर पनि ए मेरो देश बन्दैछ, यहीँ म केही गर्छु भनेर फर्किनु पर्ने एउटा वातावरण निर्माण होस्। अब मेरो जस्तो अब देखिनुभयो यस्तो बुढा बुवा मम्मी छोडेर बाहिर जान त तमासा गर्न त कसैलाई मन त हुँदैन नि त होइन। त्यो अब यस्तो खालको चाहिँ अब आफ्नै देशमा म केही गर्न सक्दिनँ, म बाहिरै जानुपर्छ भनेर चाहिँ एउटा जबरजस्ती सरकारले जुन पारेको छ नि, यस्तो चाहिँ अब आउँदोमा नहोस्। अब जस्तै अब हाम्रो छोरा नातिमा चाहिँ अब आफ्नै देशमा बस्न सकुन्, त्यस्तो खालको वातावरण निर्माण होस्, त्यति नै हो। धन्यवाद।
पक्कै पनि नयाँ आउने सरकारप्रति आम नागरिकले बढी नै चासो दिएर हेरेका छन् र अब आउने सरकार कस्तो बन्नुपर्छ भन्ने कुराप्रति उहाँहरूको हामीले धारणा लिने गरिरहेका छौँ। अहिले हामी पुतली सडकमा छौँ।
मेरो नाम प्रशंसा बुढा मगर, रुकुम पश्चिम।
घर चाहिँ अब चुनाव आउँदैछ होइन, चुनावपछि एउटा सरकार गठन होला। सरकार अबको सरकारबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ?
म अबको शिक्षा राम्रो होस् भन्छु म चाहिँ। यो हडतालहरू छ नि, यो सबै बन्द होस्। म जहिले क्लास आउँदाखेरि जहिले जाममा परेर म वाक्क दिक्क भइसकेको छु। अनि यही राम्रो होस्, बाटोघाटो राम्रो होस्, अनि पिछडिएका वर्ग क्षेत्रलाई अगाडि ल्याउनु पर्यो होइन। अनि पहिला जुन आउनु भएको छ नि, अहिले जुन हटाउन खोजिरहेको छौँ हामी, तिनीहरूको जस्तो ताल नहोस्, त्यही चाहन्छु म त।
तपाईँको नाम भन्नु?
मेरो नाम आर्यन चौरसिया।
अब चुनावपछि एउटा सरकार गठन होला आश गरौँ होइन, त्यो सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब
अब पहिलो सुरु सरकार त एकदम सुशासन हुनु पर्यो, भ्रष्टाचारी नहुनु पर्यो, अब देशको विकास गर्ने खाले हुनु पर्यो, आफ्नो बारेमा नसोच्ने, देशको जनताको हितको लागि काम गर्ने खालको हुनु पर्यो। अब त्यही हो सरकार। आजकलका सरकार बुढापाकाहरू छन् जुन एसई पनि पास गरेका छैनन्, जुन एसई पास नगरेकाहरूलाई पनि के थाहा अब कस्तो विकास गर्नुपर्ने। जस्तै हामी बालेन शाहलाई पनि हेर्न सक्छौँ। बालेन शाह उहाँ एकदम पढे लेखेको, राजनीतिकमा एकदम नयाँ धारणा ल्याउने, एकदम नयाँ सोच ल्याउने र देशको मुहार फेर्ने काम गर्न आइराख्नु भइरहेछ। र आज हामीले उहाँलाई साथ दिनुपर्छ, किनभने उहाँ हामीहरूको जेन्जीको एकदम हुन्छ नि ठुलो खाले नेता हुन् र उहाँलाई हामीले अगाडि जिताउनुपर्छ यो आउने चुनावमा, कि देशको विकास होस् भनेर र देश मुक्त होस् भनेर यस्ता नेताहरूबाट भनेर म भन्न चाहन्छु।
तपाईँको नाम भन्नु?
मेरो राहुल दङ्गाल।
अब चुनाव पछि एउटा सरकार बन्ला होइन, सरकारले बाट के अपेक्षा गर्नुहुन्छ तपाईँ अबको नयाँ सरकारबाट?
अब बहुमतको सरकार त बन्दैन नै होइन, निश्चित रूपमा। अब बने पनि अब मेन भनेको विकास हो। अहिले जति नै हाम्रा हाइवे सडकहरू छन् ती राम्रोसँग बन्न पर्यो, अब रोजगारी सिर्जना हुनु पर्यो, अब त्यही नै हो। बहुमतको सरकार त बन्दैन भन्ने निश्चितै छ। त्यहाँमाथि अब कति फेरि गठबन्धन कति 6-6 महिनामा हुने त होला नि, त्यही पहिला जस्तै हुन्छ, त्यही नै भन्नुपर्छ।
मेरो केशव देवकोटा हो।
अब आउने सरकारले के गर्नुपर्छ?
अब देशलाई कानुनी राज्य चाहिँ स्थापना गर्नु पर्यो। अब यो जबरजस्ती चाहिँ शासन सत्ता हत्याउने काम चाहिँ बन्द गराउनु पर्यो एउटा। दोस्रो चाहिँ यहाँ चाहिँ पहिले यो हाम्रो देश पहिलो भन्ने चाहिँ एउटा नीति पारित गर्नु पर्यो, जबकि यहाँ चाहिँ अहिले विदेश चाहिँ पहिलो भइरहेछ। त्यसैले गर्दा देश पहिलो भन्ने नीति पास गर्नु पर्यो। र अहिले अब हाम्रो भारतले चाइनाले चाहिँ त्यो नीति पास गरिसकेका छन्। अनि त्यसपछि छिमेकीसँग मिलेर चाहिँ काम गर्नु पर्यो, विदेशीसँग होइन, छिमेकीसँग चाहिँ मिलेर काम गर्नु पर्यो भन्ने मेरो भनाइ छ।
तपाईँको नाम भन्नु?
मेरो नाम डान्स शोभा तुलाधर।
अब चुनावपछि एउटा सरकार बन्ला आशा गरौँ होइन, त्यो सरकारले के के कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ, तपाईँको के छ धारणा?
त्यही मेन त जनताको सुविधा नै ध्यान दिनुपर्छ होइन, जहाँ पनि जनताको फेसिलिटी हुनुपर्छ, स्कुल कलेज हस्पिटल सबै, अनि अफिसहरू सबै राम्रो हुनु पर्यो, काम गर्न सजिलो हुनु पर्यो, देश राम्रो हुनु पर्यो, बाटोहरू एकदम राम्रो हुनु पर्यो, हिँड्नलाई सजिलो हुनु, हाम्रो त्यही हो।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम रश्मि दाहाल।
ए, कुन ठाउँबाट?
हजुर, म पेप्सीकोला।
कुन ठाउँबाट हजुर? ए, यो अब चुनावपछि एउटा सरकार गठन हुन्छ आश गरौँ होइन, त्यो सरकार कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब आउने सरकार कस्तो भइदियो जस्तो लाग्छ?
हामीलाई चाहिँ अब स्टेबल नै चाहिएको छ। लङ टर्म एउटा प्रोजेक्ट लिएर राम्रो खालको काम गर्ने, सबै जनताको लागि हितको लागि काम गर्ने खालको, करप्सन रोक्ने खालको सरकार चाहियोस् जस्तो लागिरहेछ।
है?
हजुर,
चुनावको प्रति कति उत्साहित हुनुहुन्छ, अथवा यो निर्धारित समयभन्दा अगाडि चुनाव हुँदैछ नि जुन, त्यो प्रति कति उत्साहित हुनुहुन्छ?
यो चाहिँ मैले पहिलो पटक चाहिँ भोटिङ गर्दैछु होइन, एकदम एक्साइटेड पनि छु र अब आउने नेताहरू पक्कै नयाँ सोच लिएर आउनुहुन्छ भन्ने आशा पनि छ मसँग।
मेरो नाम चाहिँ रक्षा चुडाल, म चाहिँ झापाबाट, झापा क्षेत्र नम्बर 3बाट।
कुन ठाउँबाट? अब चुनावपछि एउटा पक्कै पनि सरकार गठन हुन्छ होइन, अबको सरकारले के गरिदियोस् जस्तो लाग्छ?
अबको सरकारले चाहिँ हाम्रो देश नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउन सकोस् भन्न चाहन्छु। अहिलेसम्म सबैले जति गर्नुभयो विकास त यतिको भएकै हो, नभएको होइन, तर योभन्दा अझै धेरै विकास होस् भन्न चाहन्छु। र सबैले एकपटक भोट दिनुभन्दा अगाडि भदौ 23 र 24 गतेको आन्दोलनलाई सम्झेर भोट दिनुहोला। के भएको थियो सबैलाई थाहा छँदैछ, त्यही भएर राम्रो क्यान्डिडेटलाई चुज गरेर भोट दिनु भन्न चाहन्छु। देश विकास हुन्छ राम्रोलाई दियो भने, त्यही भन्न चाहन्छु।
तपाईँको नाम भन्नु त।
मेरो नाम बसन्ती घिमिरे।
कुन ठाउँबाट?
म चाहिँ शाखा अधिकृत, अहिले चाहिँ यहीँ गुर्जुधारा कार्यालय चाहिँ उता महोत्तरी जिल्ला अदालत।
अब चुनावपछि एउटा पक्कै पनि सरकार आउला, चुनाव होला, आश गरौँ एउटा सरकार आउला होइन, त्यो सरकारबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ?
हजुर हजुर।
अब यो सरकारले के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
सरकारले चाहिँ सर्वप्रथम चाहिँ देशमै रोजगारी सिर्जना गरेर चाहिँ विदेशीका युवाहरूलाई चाहिँ रोक्ने प्रयास चाहिँ गर्न पर्यो पहिलो कदम चाहिँ। त्यसको लागि चाहिँ अब उद्योग कल कारखानाहरू देशमै पनि निर्माण गर्नु पर्यो। अनि अब रोजगारी मुख्य भनेको त रोजगारीको अवसरहरू सिर्जना गर्नु पर्यो नयाँ सरकारले, जसले गर्दाखेरि विदेशीका युवाहरूलाई रोक्ने चाहिँ पहिलो प्रयास चाहिँ त्यही गर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको नाम भन्नु त।
मेरो नाम सुशीला थपलिया।
ए, अब सरकार चुनावपछि त सरकार एउटा गठन होला होइन, सरकारलाई के सुझाव दिन चाहनुहुन्छ, कस्तो भइदियोस् अबको सरकार भन्ने चाहना छ हजुर?
अब आउने नयाँ सरकारले देशको विकास र जनताको विकास सबैभन्दा विकट ठाउँमा हस्पिटलहरू निःशुल्क स्वास्थ्य होस्, निःशुल्क शिक्षा होस् र गरिब दुखी जनताहरूले न्याय पाउन्। अहिलेको जस्तो बदमासी भ्रष्टाचारीहरू नाश हुन्। यो भ्रष्टाचारीहरूले चाहिँ अब यहाँ रचगच गर्न नपाओस्। त्यसले गर्दा युवाहरूले राम्रोसित यो जनताहरूलाई एकपल्ट राम्रो दिन्छन् भन्ने आशा छ, त्यही दिउन्। सबैभन्दा ठुलो कुरो त्यही हो।
निर्धारित समय अगावै हुन गइरहेको निर्वाचन र तत्पश्चात आउने सरकारसँग जनताले के अपेक्षा गरेका छन् र आगामी सरकार कस्तो हुनुपर्छ भन्ने विषयमा जनताको धारणा के छ भन्ने विषयमा तपाईँलाई आज हामीले काठमाडौँका विभिन्न क्षेत्रहरूबाट जनताको धारणा सुनायौँ। असाँच्चै तपाईँले आगामी सरकारबाट कस्तो अपेक्षा गर्नुभएको छ र तपाईँले कस्तो धारणा बनाउनु भएको छ सरकार कि कस्तो होस् भन्ने विषयमा? क्यामेरामा तुलसी नेउपानेका साथमा ईश्वर जैसी, काठमाडौँ।